नमस्कार, पल पल बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। सुरुमा आजका हेडलाइन्सबाट। गभर्नरका लागि 3 जनाको नाम सिफारिस, वैशाख 1 गते निर्धारित विभूषण समारोह स्थगित। अमेरिकामा बाघमा पनि देखियो कोरोना भाइरस। दिवेश पोखरेल अमेरिकन आइडलको शीर्ष 20मा निर्णायक रुचिले भने तिमी हाम्रो चम्किलो तारा हौ। ऊर्जा मन्त्री पुनद्वारा रोल्पाका सबै पालिकालाई अत्यावश्यक स्वास्थ्य सामग्री प्रदान। चार्टर फ्लाइटको कमिसन रोक्न निगम नेतृत्वलाई योगेश भट्टराईको निर्देशन। डोटीमा गोली हानेर महिलाको हत्या। भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 100 नाग्यो, संक्रमित 4000 भन्दा बढी। काठमाडौँ उपत्यकाका कारागारबाट 22 कैदीबन्दी रिहा। चीन सरकारलाई विज्ञको सुझाव। कोरोना विरुद्ध जित घोषणा गर्ने बेला चीन सरकारलाई विज्ञको सुझाव। कोरोना विरुद्ध जित घोषणा गर्ने बेला भएको छैन। लकडाउन गर्न नमानेका जापानी प्रधानमन्त्री आबेले आज आपतकाल घोषणा गर्न सक्ने। बागलुङमा छैन द्रुत परीक्षण किट। एपीएफ अस्पतालका 28 बिरामीलाई सैनिक अस्पतालमा सारियो। सलमान भन्छन्, म डराएको छु। पल पल विशेषमा कोभिड-19 कोरोना भाइरसको एउटा विशेष अनुरोध। छिमेकी देश, विश्व, स्वदेश, प्रदेश, स्थानीय तह, वार्ड, समुदाय, घर परिवार र प्रत्येक व्यक्ति व्यक्तिको लागि महामृत्यु बनेको महामारी कोभिड-19 कोरोना भाइरसबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। सेल्फ क्वारेन्टाइनमा बसौँ। सचेत बन्दै देश विदेशबाट आफ्ना गाउँठाउँमा आएका नयाँ व्यक्तिहरूको खोजी गरी स्वास्थ्य जाँच, क्वारेन्टाइन, आइसोलेसनमा पठाउँ। मानव संहारको यो महामारीबाट बच्न भिडभाडमा हुने कुनै धार्मिक, सांस्कृतिक र मानवीय कार्य समेत नगरौँ। सामाजिक दूरी कायम गरौँ। केन्द्र सरकार देशभित्र र बाहिर रहेका नेपालीको स्वास्थ्यप्रति सचेत, चिन्तित रही हर सम्भव प्रयासरत छ। सातवटै प्रदेश सरकार साधन स्रोत र क्षमताले भ्याएसम्म जोखिम उठाएर जनता बचाउ अभियानमा संलग्न रहेका छन्। 753 स्थानीय तहका सरकार र तिनका वडा जनप्रतिनिधिहरू अहोरात्र खटेर जनताको जीवन रक्षामा समर्पित छन्। तर अविकसित अवस्था, शिक्षा, स्वास्थ्य क्षेत्र समेतमा सरकारी नियन्त्रण बाहिर हुँदा जनताको स्वास्थ्य परीक्षण र उचित उपचार कठिन, महामारी खतरा साबित हुने डर नेपाली समाजमा उच्च छ। तसर्थ आफू सचेत बनौँ, सुरक्षित साथ लकडाउनको पालना गरौँ र सामाजिक दूरी कायम गर्दै आफू र आफ्ना देशवासीलाई बचाउँ। यो सँगै अब आजको समाचार विस्तारमा। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरका लागि 3 जनाको नाम सिफारिस भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको संयोजकत्वमा गठित सिफारिस समितिले डाक्टर राजन खनाल, महाप्रसाद अधिकारी र चिन्तामणि शिवाकोटीको नाम सिफारिस गरेर मन्त्री परिषदमा पठाएको हो। अर्थ मन्त्रालय स्रोतका अनुसार आजै गभर्नर नियुक्ति गर्नका लागि अर्थमन्त्री खतिवड़ाले मन्त्री परिषदमा प्रस्ताव लैजाने तयारी गरेका छन्। आउँदो वैशाख 1 गते हुने भनिएको विभूषण सुशोभन समारोह कोरोना भाइरस संक्रमणका जोखिमका कारण स्थगित गरिएको छ। राष्ट्रिय जीवनमा विशिष्ट योगदान पुर्याउने विभिन्न क्षेत्रका महानुभावहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 1 गते विभूषण प्रदान गर्ने कार्यक्रम थियो। तर विश्वभरि फैलिरहेको कोरोना भाइरस कोभिड-19 को महामारीबाट विषम परिस्थिति सिर्जना भएको भन्दै गृह मन्त्रालयले समारोह स्थगितको सूचना जारी गरेको छ। अमेरिकामा बाघमा पनि कोरोना भाइरस संक्रमण देखिएको छ। बीबीसीले उल्लेख गरे अनुसार अमेरिकाको न्युयोर्क स्थित ब्रोन्क्स चिडियाघरमा 4 वर्षको बघिनीलाई कोरोना भाइरसको संक्रमण देखिएको हो। यो बाघमा कोरोना भाइरसको संक्रमण भेटिएको लोवा स्थित नेसनल भेटनरी ल्याबोरेटरीले पुष्टि गरेको हो। अमेरिकामा जनावरमा कोरोना भाइरस संक्रमण पुष्टि भएको यो पहिलो घटना हो। नेपाली मूलका दिवेश पोखरेल अमेरिकन आइडलको 18औं संस्करणको शीर्ष 20मा पुग्न सफल भएका छन्। 21 वर्षीय दिवेश आर्थर गन नामबाट पनि परिचित छन्। अमेरिकन आइडलको शीर्ष 20 प्रतिस्पर्धामा घोषणा गर्नुअघि निर्णायक मण्डल मध्येका एक लियोनेल रिचीले उनलाई आफ्ना सबै प्रतिस्पर्धी मध्ये सबैभन्दा युनिक प्रतिस्पर्धीको उपमा दिएका छन्। उनले भने, जब तिमी हामीमाझ पहिलो पटक आयौ तब हामीले तिमीबाट के आशा गर्ने भनेर ठम्याउनै सकेनौ, तर जब तिमीले आफ्नो मुख खोल्यौ तिमीले तत्काल आफ्नो परिचय स्थापित गरिहाल्यौ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन अनन्तले काठमाडौँबाट गृह जिल्ला रोल्पामा कोरोना भाइरस कोभिड-19 रोकथामका लागि अत्यावश्यक स्वास्थ्य सामग्री पठाएका छन्। मन्त्री पुनले सोमबार चिकित्सक र स्वास्थ्यकर्मीले प्रयोग गर्ने personal protection equipment, PPE, mask, sanitizer र पन्जा लगायत अत्यावश्यक स्वास्थ्य सामग्री रोल्पा पठाएका हुन्। मन्त्री पुनले पीपीई सेट मात्र 110 थान पठाएका छन्। पर्याप्त पीपीईको अभावमा महामारीका बेला स्वास्थ्यकर्मीले जोखिम मोलेर काम गरिरहेका छन्। यस्तै पन्जा 1000 थान, आधा लिटरको सेनिटाइजर 13वटा र मास्क 1000 थान समेत रोल्पा पठाइएको छ। ती स्वास्थ्य सामग्री जिल्ला अस्पताल सहित सबै स्थानीय स्वास्थ्य संस्थामा वितरण गरिने मन्त्री पुनले जानकारी गराए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल वायु सेवा निगमको चार्टर फ्लाइट बापतको कमिसन एजेन्टलाई नदिन नेपाल वायु सेवा निगमका नेतृत्वलाई निर्देशन दिएका छन्। अस्ट्रेलियन दूतावासले आफ्ना 252 नागरिकलाई स्वदेश लैजानका लागि गरेको निगमको चार्टर फ्लाइटमा एजेन्टको रूपमा घुसाइएको भनिएको बोन ट्राभल्सलाई कमिसन बापतको भुक्तानी हाललाई रोक्न मन्त्री भट्टराईले निगम नेतृत्वलाई निर्देशन दिएका हुन्। मन्त्री भट्टराईले निगमका निमित्त महाप्रबन्धक गणेशबहादुर चन्द र कमर्सियल डिपार्टमेन्टका निर्देशक टङ्कनिधि दाहाललाई एजेन्टलाई दिने भनिएको कमिसन बापतको भुक्तानी हाललाई रोक्न निर्देशन दिँदै एजेन्ट घुसाइएको विषयमा स्पष्ट पार्न भनेका हुन्। यसअघि निगमको चार्टर फ्लाइटमा ट्राभल एजेन्सी घुसाएर 27 लाख रुपियाँभन्दा बढी नोक्सानी गरेको समाचार प्रकाशन भए लगत्तै मन्त्री भट्टराईले तत्कालै निगमका नेतृत्वलाई बोलाएर त्यसबारे स्पष्ट पार्न निर्देशन दिएका थिए। डोटी जिल्लाको जोरायल गाउँपालिका 4 देउथला स्थित नङ्गनी टोलकी 20 वर्षीय अनिता वनको गोली हानी हत्या भएको छ। उनको आइतबार राति गोली हानी हत्या गरिएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक दिलीप सिंह देउवाले बताए। उनले भने, म घटनास्थलमा आफै खटिएको छु, कसले गोली हानेको हो भन्ने प्रमाणित भएको छैन, अनुसन्धानपछि सबै कुरा खुल्नेछ। भारतमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 100 नागेको छ। सोमबारसम्म भारतमा संक्रमणबाट मृत्यु हुनेको संख्या 109 पुगेको हो। त्यस्तै देशभर भाइरसबाट संक्रमित हुनेहरूको संख्या 4067 पुगेको छ भने 291 जना संक्रमितहरू निको भएर घर फर्किएका छन्। विश्वभर अहिलेसम्म कोरोना संक्रमणका कारण मृत्यु हुनेहरूको संख्या 69,300 पुगेको छ भने 13 लाखको हाराहारीमा संक्रमित भएका छन्। विश्वमा अहिले सबैभन्दा बढी संक्रमित अमेरिकामा देखिएको छ भने इटली, स्पेन, फ्रान्स, जर्मनी लगायतका मुलुकमा पनि संक्रमित हुनेहरूको संख्या अत्याधिक रहेको छ। विश्वमा सबैभन्दा बढी मर्नेहरूको संख्या इटालीमा रहेको छ। इटालीमा अहिलेसम्म 15,800 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकाका मुख्य 3 कैदीबन्दी कारागारबाट लकडाउनको अवधिमा 22 कैदीबन्दी रिहा भएका छन्। दिल्ली बजार कारागारबाट 2, केन्द्रीय कारागारबाट 5 र नक्कु कारागारबाट 15 कैदीबन्दी रिहा भएका हुन्।
सरकारले कोरोनाको सम्भावित जोखिम कम गर्न एक वर्ष सजाय पाएका कैदीबन्दीहरूलाई रिहा गर्ने निर्णय गरेको थियो। गम्भीर प्रकृतिका फौजदारी मुद्दा बाहेकका कैदीलाई छाडिएको छ। कोरोना भाइरसबाट पश्चिमा देशहरू आक्रान्त भइरहँदा चीन भने अहिले राहतको सास फेरिरहेको छ। चीनमा उल्लेख्य संख्यामा नयाँ केस देखिएका छैनन्। दैनिक सरदर 30 देखि 35 जना नयाँ संक्रमित थपिरहँदा दैनिक मृत्युदर 3 वा 4 जनामा खुम्चिएको छ। तर वुहान सहरमा खटिएका एक जनस्वास्थ्य विज्ञले सरकारलाई ढुक्क नहुन सुझाव दिएका छन्। वुहान कोरोना भाइरसको केन्द्रबिन्दु हो। हामीले यो भाइरसलाई रोक्न एक हदसम्म सफल भएका छौँ, सरकारका तर्फबाट वुहानमा खटिएका डाक्टर वाङ चेनले भने। तर यो भाइरसको धेरै कुरा थाहा पाउन बाँकी नै छ, थप सावधानी अपनाउनु पर्ने भन्दै उनले कोरोना विरुद्ध जित घोषणा गर्ने बेला नभइसकेको बताए। उनले थपे, हामीले यसबारे जानकारी हासिल गरिसकेका छैनौँ। यो कसरी फैलन्छ भनेर यकिनका साथ जान्न बाँकी नै छ। त्यसैले सतर्कता अपनाउन छाड्नुहुन्न। कोरोना भाइरसबाट ज्यान गुमाउने र संक्रमित हुनेको संख्या बढ्दै गएपछि जापानी प्रधानमन्त्री सिन्जो आबेले सङ्कटकाल घोषणा गर्ने सम्भावना बढेर गएको जनाएका छन्। आज बेलुकी प्रधानमन्त्री आबेले विज्ञ विशेषज्ञहरूसँग परामर्श गर्दैछन्। जापानका महामारी विज्ञहरूले तत्काल आपतकाल घोषणा नगरे र नियन्त्रणका लागि ठोस कदम नचालेमा राजधानी टोकियोको हालत अमेरिकी सहर न्युयोर्क जस्तै हुने चेतावनी दिइरहेका छन्। तर मुलुकको अर्थतन्त्रका लागि प्रत्युत्पादक हुने जिकिर गर्दै प्रधानमन्त्री आबेले आपतकाल घोषणा गर्न मानिरहेका छैनन्। मानवीय हताहती बढ्दै गएपछि जापानी प्रधानमन्त्री आबेका लागि आपतकालका घोषणाहरू गर्नुबाहेक अन्य कुनै विकल्प बाँकी नरहेको भनिएको छ। सरकारले र्यापिड टेस्ट गर्ने भने पनि किट्स लगायतका उपकरण जिल्लामा छैन। संघीय सरकारले सोमबारसम्म किट उपलब्ध गराउने भनिएको आधारमा यहाँ सङ्कलित तथ्याङ्क, जनशक्ति र अस्पतालको क्षमताबारे छलफल सुरु भएको छ। धौलागिरी अञ्चल अस्पतालमा प्रारम्भिक तयारी स्वरूप सबै जनरल वार्डहरूलाई सकेसम्म आइसोलेसन बनाउने, औषधि व्यवस्था गर्ने तथा चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई सुरक्षित रूपमा परिचालित गर्ने काम थालिएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र पोखरेलले जानकारी गराउनुभयो। मन्त्री परिषदले शनिबार कैलाली, कञ्चनपुर र बागलुङमा र्यापिड टेस्ट गर्ने निर्णय गरेको थियो। स्वास्थ्य सामग्री नभएकाले हाल यहाँको अस्पतालमा सामान्य सेवा छ र स्वाब सङ्कलनपछि पठाउने काम मात्र भइरहेको जानकारी गराएका छन्। एपीएफ सशस्त्र प्रहरी बल बलम्बु स्थित एपीएफ अस्पतालमा उपचाररत 28 जना बिरामीलाई छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा स्थानान्तरण गरिएको छ। एपीएफ अस्पताललाई कोरोना भाइरस कोभिड-19बाट संक्रमित बिरामीको मात्रै उपचार केन्द्र बनाउने निर्णयपछि सशस्त्र प्रहरी मुख्यालयले भर्ना भएका 28 जनालाई वीरेन्द्र सैनिक अस्पताल स्थानान्तरण गरिएको हो। 110 बेड क्षमताको एपीएफ अस्पतालमा 100 भन्दा बढी बिरामी भर्ना भएर उपचार गराइरहेका थिए। त्यसमध्ये फलोअप र औषधि सेवन गरेर घरमै आराम गर्न मिल्नेलाई डिस्चार्ज गरिएको र बाँकीलाई अन्यत्र स्थानान्तरण गरिएको हो। अहिले दैनिक 400 हाराहारीले निशुल्क खाना खाने गरे पनि 2000 जनासम्मलाई खुवाउन सकिने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ाले अझै धेरैलाई खाना खुवाउन समस्या नभएको जानकारी गराए। बलिउड नायक सलमान खान भारतमा भइरहेको लकडाउनका कारण पनवेल फार्म हाउसमा समय बिताइरहेका छन्। सलमान पनवेलमा केही समयका लागि पुगेका थिए, तर लकडाउन भएपछि उनलाई सोही स्थानमा समय बिताउनु परिरहेको छ। उनै सलमानले सामाजिक सञ्जालमा एउटा भिडियो सार्वजनिक गर्दै कोरोना भाइरसको विषयमा विचार व्यक्त गरेका छन्। सलमानले भिडियोमा आफू डराएको बताएका छन्। सँगै आजलाई पलपल बुलेटिन यहीँ समाप्त हुन्छ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।